भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पुग्ने विशेष गरी जनकपुर, मुक्तिनाथ र काठमाडौँको सुरक्षा व्यवस्थामा सरकारले केही दिन अघिदेखि नै कडा पारेको छ। नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग मात्रै होइन, आफ्नो प्रधानमन्त्री मोदीको सुरक्षा भन्दै भारतीय सेना समेत अहिले नेपालमा छ। भारतबाट सिधै इन्डियन एयर फोर्सको हेलिकप्टरमा जनकपुर अवतरण गर्ने मोदीका लागि अरू दुईवटा हेलिकप्टरले स्कटिङ गर्नेछ। मोदीसँगै कम्तीमा 35 जना कमान्डो नेपाल आउनेछन्। उनीहरू सबै सादा पोसाकमा रहनेछ। भ्रमणभर मोदी सुरक्षाको पहिलो घेरामा उनीहरू नै रहनेछ। जनकपुर ओर्लिएपछि मोदी सुरक्षाको सम्पूर्ण कमान्ड नेपाली सेनाले सम्हाल्नेछ। नेपाली सेनाको कम्तीमा एक प्लाटुन मोदी सुरक्षाको दोस्रो घेरामा रहनेछ। उनीहरू पनि सादा पोसाकमै रहनेछन्। त्यसैगरी सेनाको पछि नेपाल प्रहरीको सुरक्षा घेरा रहनेछ। त्यसपछि सशस्त्र प्रहरी परिचालन गरिने सरकारको तयारी छ। त्यसैगरी मोदीले भ्रमण गर्ने स्थानमा पूर्ण रूपमा राष्ट्रिय अनुसन्धानको टोली परिचालन हुनेछ। जिल्लाको सीमा क्षेत्रमा सशस्त्र प्रहरी बललाई परिचालन गरिनेछ। भिआइपी सुरक्षा निर्देशिका अनुसार नै सुरक्षाको प्रबन्ध मिलाइएको गृह मन्त्रालयको भनाइ छ।
त्यो सुरक्षा यो खालको सुरक्षा यति यति चाहिँ ढङ्गले र यस्तो यस्तो खालले हुन्छ भन्ने कुराहरू अलरेडी त्यसमा डिफाइन छ। त्यसैले त्यसै अनुसार हाम्रो सुरक्षा निकाय भन्नुहोस् न, चारवटा सुरक्षा निकाय ती चाहिँ परिचालित हुन्छन्।
त्यो भनेको के हो? त्यहाँ जे जे व्यवस्था छ भनेर भन्नुभयो, त्यो व्यवस्था भनेको संरचना कस्तो हुन्छ?
अब त यो चाहिँ के छ भने हैन, विशेष गरिकन हाम्रो चारवटा सुरक्षा निकाय छ, त्यसको कार्यविधि छँदैछ। कुन निकायले कहाँनिर चाहिँ लिने भन्ने हैन, सुरक्षा घेरा अन्तर्गत कहाँनिर बस्ने भन्ने त्यो फिक्स हुन्छ, त्यो एउटा पाटो। र अर्को पाटो के छ भनेदेखि चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्लामा जिल्ला सुरक्षा समिति भन्ने फेरि अर्को हुन्छ।
जनकपुर जस्तै जोमसोमको पनि सुरक्षा प्रबन्ध मिलाइएको छ। नेपाल प्रहरीले सुरक्षामा आधुनिक प्रविधि प्रयोग गर्ने पनि जनाएको छ। यद्यपि यसबारे प्रहरीले आधिकारिक रूपमा केही खुलाएको छैन। त्यस क्षेत्रमा बिहिबार बिहानैदेखि भारतीय सेनाको हेलिकप्टर आधा आधा घण्टाको अन्तरालमा मुक्तिनाथ क्षेत्रको आकाशमा उडिरहेको छ। सरसर्ती हेर्दा मोदीको सुरक्षामा नेपाली सुरक्षा निकायको भन्दा भारतीय सुरक्षा टोली हावी हुने देखिन्छ। सामाजिक सञ्जाल र राजनैतिक वृत्तमा मोदीको सुरक्षामा भारतीय सुरक्षा निकायको उपस्थितिको चर्को विरोध भइरहेको छ। तर सरकारले भारतीय कमान्डो फोर्स आउनु कुनै आपत्तिको विषय नभएको दावी गर्दछ।
सङ्ख्या लिएर सुरक्षाकर्मी, आफ्नो सुरक्षाकर्मी हामी लिएर जाने चलन हुन्छ हैन, त्यो सुरक्षाकर्मी उताबाट पनि उनीहरूले पनि लिएर।
भारतीय कमान्डो फोर्सका बारेमा गृह मन्त्रालयलाई जानकारी नभएको प्रवक्ता सुवेदीको भनाइ छ। तर भारतीय सेनाको उपस्थितिले नेपाल सरकारको सुरक्षा संयन्त्र र क्षमताप्रति भारतीय पक्षले विश्वास नगरेको अनुमान लगाउन सकिन्छ। जे होस्, भारतीय प्रधानमन्त्री मोदीको सुरक्षालाई चुस्त बनाउन सरकारका सुरक्षा संयन्त्रका जिम्मेवार पक्ष अहिले पनि व्यस्त छ।